नमस्कार, कार्यक्रम भण्डाफोर.कममा तपाईलाई हार्दिक स्वागत छ। म सञ्जीव रेग्मी। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। आफूलाई गोली लाग्दा लाग्दै पनि भारतीय सार्प सुटरलाई पक्राउ गर्न सफल दुईजना प्रहरीलाई बढुवा गरिएको छ। प्रहरीका असै मातृका ठाकुरलाई बढुवा गरी सहीको र प्रहरी जवान शेष सम्जानलाई हवलदारको दर्जानी चिन्ह गत 22 गते प्रदान गरिएको छ। भारतीय सार्प सुटरलाई पक्राउ गरेर नेपाल प्रहरीको छवि राम्रो बनाएको भन्दै प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले दुई प्रहरीलाई दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। गत पुस 18 गते बारा भवानीपुरका व्यापारी अफ्ताब आलम अन्सारीलाई गोली हानी भाग्दै गरेका भारतीय नागरिक विपिन यादव र रवि पाण्डेलाई मातृका र शेषले आफ्नो ज्यानको वास्ता नगरी पिछा गरेर पक्राउ गरेका थिए। धन्य अन्सारीको हत्यारा समातिए, तर विगतमा भएका हत्याका सार्प सुटरहरू समातिएका छैनन्। बारामा भएको यो घटनाका अभियुक्तलाई ज्यानको बाजी लगाएर पक्राउ गर्ने प्रहरीलाई सलाम गर्नै पर्छ। बाँकी यो रिपोर्टबाट।
गोली थापी थापी भारतीय सार्प सुटरलाई पक्राउ गर्न सफल भएर बहादुरी प्रदर्शन गरेको पुरस्कार स्वरूप दुईजना प्रहरीलाई बढुवा गरिएको छ। उनीहरूलाई प्रहरी प्रधान कार्यालयमा एक कार्यक्रम गरी यही पुस 22 गते प्रहरी महानिरीक्षक उपेन्द्र कान्त अर्यालले दर्जानी चिन्ह प्रदान गर्नुभयो। भारतीय सुटरलाई पक्राउ गरेर नेपाल प्रहरीको छवि राम्रो बनाएको मूल्याङ्कन बापत उनीहरूको बढुवा गरिएको हो। उनीहरूलाई बढुवा गर्न जिल्ला प्रहरी कार्यालय बाराबाट क्षेत्रीय प्रहरी कार्यालय मध्यमाञ्चल र वृत्ति विकास सिफारिस समितिले सिफारिस गरेका थिए। यही पुस 18 गते बारा भवानीपुरका व्यापारी अफ्ताब आलम अन्सारीलाई गोली हानी भाग्दै गरेका भारतीय नागरिक विपिन यादव र रवि पाण्डेलाई ज्यानको बाजी राखी पक्राउ गरेका थिए। उनीहरूले भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका अभियुक्तहरूले आलमलाई गोली हानेपछि नेपाली नम्बर प्लेटको मोटरसाइकल प्रयोग गरी भाग्दै गर्दा लखेटी लखेटी समातेका थिए यी प्रहरीका बहादुरहरूले।
गएर एकजना मोटरसाइकल त्यहाँ रोकिदियो, अनि मोटरसाइकल स्टार्टमा छ, एकजना खल्तीबाट यसबाट निस्क्यो अनि हान्यो त हामीहरू भनेको साइकल पड्क्यो क्या हो, साइकलतिर हेरेर त हाल्यो, अनि त मान्छे दौड्यो, दौड्यो मोटरसाइकलमा बस्यो अनि भागिहाल्यो उसले। हामी कराइरहेछ घेर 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 तालेर सबैजना जुट्यो र भागिहाल्यो।
भागिरहेकाहरूलाई प्रहरी जवान शेष सम्जान र असै मातृका ठाकुरले मोटरसाइकलबाटै पछ्याएका थिए।
गोली हान्यो अनि गोली हानेपछि यहाँबाट फेरि डिस्कभर बाइकमा चाहिँ लिफ्ट लिएर म पछि पछि लागेँ। त्यहाँ गढीमाइनीहरू चाहिँ जाँदाखेरि उनीहरू बाइक छाटेर अनि फेरि के अरे गोदावरी पम्पको पछाडिबाट हिँड्न लाग्यो। त्यहाँ जाँदाखेरि उनीहरू एक राउन्ड गोदावरी पम्पको पछाडि चाहिँ फायरिङ गर्यो।
श्रीपुर पिपरिया नजिकै पुगेपछि सुटर मध्ये पछाडि बस्ने एकजनाले बन्दुक निकालेर प्रहरीतर्फ ताके पनि प्रहरी अगाडि बढिरहे। प्रहरीले सुटरको नजिकै पुग्दा एकजनाले फायरिङ गरे पनि गोली छल्दै दुईजना प्रहरीले सुटरहरूलाई छाडेनन्। असै ठाकुरले जवाफी फायरिङ पनि गरे। सुटरले हानेको गोली प्रहरी जवान शेषको हातमा लागे पनि अन्तत सुटर सवार मोटरसाइकल लड्यो।
80-90 को स्पिडमा चलायो, गाउँमा पनि चलाएर अलि जोडले चलाउँदा त्यो सोखरी पोखरा हुँदै त्यो इनारवासी गाउँ हुँदै त्यो उनीहरू पिपरिया आयो। पिपरिया आउँदाखेरि उनीहरू उखी घारीमा पस्यो। त्यसपछि म पनि मोटरसाइकल लिएर उखु घारीमा पसिहाल्यो। हामीभन्दा अगाडि ऊ गएर त्यो टर्निङमा अलिक टर्निङ थियो, त्यो टर्निङमा बसिसकेको थियो फायर गर्नको लागि। त्यसपछि जान बित्तिकै फर्स्ट गोली मलाई हानिदियो, यहाँ मोटरसाइकलमा चलाउँदै यस पाखुरामा लाग्यो। त्यसपछि म लडिहाल्यो।
त्यसमा अन्धाधुन फायर असाबमाथि गऱ्यो, असाबको पनि गोली लाग्यो। त्यसपछि उसको गोली सिधेपछि असाब गएर पछाडिबाट च्याप्प समात्नुभयो उसलाई। मैले समात्दाखेरि मलाई चाहिँ छिटो आइज छिटो आइज भन्नुभयो। त्यसपछि म आएपछि सर मलाई राइफल दिनु, म राइफल हान्छु। त्यसपछि असाबले मलाई राइफल दिनुभयो, त्यही बटले उसलाई हिर्काइदियो। बटले हान्दाखेरि लु लड्यो, लडेपछि असाबले उसको हात बाँधिदिनु भयो। पछि हेर्दाखेरि असाबलाई पनि 3टा गोली लागिसकेको थियो। त्यसपछि असाबको स्थिति अलिक गम्भीर हुँदै थियो। त्यसपछि हाम्रो जिल्लाको थप पनि आयो, त्यो जैतापुर के भन्छ यो जितपुर पनि थप आयो, फतेहपुरबाट थप आयो, हाम्रो टोली पनि थप आयो। थप हुँदाखेरि त्यतिखेर हाम्रो स्थिति अलिक गडबड थियो। त्यसपछि हामी छिटो हाम्रो डिएसपी साहब भन्नु ल छिटो गाडीमा पुगायो काठमाडौँ त्यो मेडिकलमा। हामी एकैछिनमा मेडिकल हाम्रो पुरा मेडिकलबाट हेलिकप्टर आयो, हेलिकप्टरमा हाम्रो काठमाडौँ आयो।
तपाईँहरूसँग हतियार के थियो, उनीहरूसँग के के थियो?
उनीहरू चाइनिज पेस्तौल थियो उनीहरूसँग, हाम्रो असाबको पेस्तौल थियो, मसँग थ्री not थियो। तर उनीहरूको नयाँ पेस्तौल थियो, एकदम नयाँ थियो, गोली पनि नयाँ नयाँ थियो। उनीहरूको मिस फायर थिएन, हाम्रो थ्री नटको छ, पुरानो पुरानो हतियार थियो। तर हामी पनि फायर यताबाट गरेछौँ, फायर गऱ्यो उनलाई पनि गोली। अब जिगजाग उनीहरू जिगजागमा पनि थियो, हामी त पहिल्यै फर्स्ट टाढो मलाई हानेको थियो, म त लडिसकेको थियो। असाबले फायर गर्नुभयो, जिगजागमा उसले पनि गर्यो। त्यसपछि उठेर म पनि बाटोमा।
उनीहरू त सार्प सुटर थियो, उनीहरूको निशाना पनि तगडा हुन सक्थ्यो, रिस्क त बढी थियो नि तपाईँहरूलाई।
रिक्स त बहुत थियो, तर यसै हामी मर्छु उसै मर्छु, हाम्रो पुलिसको सान पनि हुन्छ, त्यही सोचले हामी यसलाई छोड्नु हुँदैन, मर भने मरिगयो, अब बाँच्यो भने यसलाई समात्नै पर्छ भनेर हामी त्यही अनुसारले हामी समात्यौँ।
अहिले कस्तो महसुस भइरहेछ? सरकारले तपाईँहरूको एउटा पद बढाइदिएको छ होइन, अब सबैले अहिले तपाईँहरूको नाम लिइरहेछ, यस्तो प्रहरी जवानहरू त यस्तो नेपालको प्रहरी यति क्षमतावान छ भन्ने खालको तपाईँहरूलाई उदाहरण दिइरहेछ, कस्तो फिल गरिरहनु भएको छ?
बहुत खुसी लागेको छ, यसो गर्वको काम गरेको छौँ, यस्तो गर्नुपर्छ, जाएका देशको सेवा गर्नुपर्छ। बहुत खुसी लागेको छ। हाम्रो एक त बढुवा पनि दिनुभयो, त्यसपछि हामी बहुत मान्छे गाउँको पुरै नेपालभरि पनि बधाई दिइरहेछ हामीलाई, बहुत खुसी लागेको छ।
यस बीचमा असै ठाकुरको पनि कम्मरमा गोली लागिसकेको थियो। गोली खाई खाई प्रहरीले बहादुरीपूर्वक सुटरलाई झम्टिए अनि मोटरसाइकल चलाइरहेको सुटर भागेर उखु बारीतिर उछिटियो भने अर्कालाई ठाकुरले अठ्याइरहे। एकैछिनमा गाउँले र अरू प्रहरी आएर फरार सुटरलाई पक्राउ गरे।
पछ्याउँदाखेरि त ऊ त टाढा टाढा हुँदाखेरि होइन, उखु थियो, उखुको आड भएर उसले फायरिङ गर्यो होइन। त्यसपछि अनि त्यो बेला हो गोली लागेको
तपाईँहरूले पछ्याउँदाखेरि पनि गोली त उनीहरूले फायरिङ गरेको थियो क्यारे होइन?
होइन। फायरिङ गरेको थियो तर त्यो बेला लागेको थिएन। हामीले पनि फायरिङ गर्यो त्यो भने उनीहरूले पनि उनीहरू भाग्दै गयो, हामी लखेट्दै गयौँ। उखु दुनु साइड दुई साइडमा थियो होइन। त्यो बेला त्यो आड लिएर मात्र हामीलाई पनि गर्यो
तपाईँहरूले सूचना कसरी पाउनुभयो अनि पाएको कति समयमा तिनीहरूलाई देख्नुभयो?
होइन। सूचना भने हामीले भने त्यो तत्कालै हाम्रो जुन सञ्चार माध्यमबाट तुरन्त आफ्नो आफ्नो युनिटले बाहिर निकाल्ने भन्ने आदेश आयो। म पनि आफ्नो युनिटलाई पनि निकालेँ, म पनि बाहिर निस्किएँ। निस्किँदाखेरि म बाइक चलाइरहेको थिएँ, त्यो बेला म आफै बाइक चलाइरहेको थिएँ। अनि बाटोमा अनि नम्बर हाम्रो जुन सिपाही पछाडिमा राखेको थियो त्यो सिपाहीले नम्बर भने देख्यो, सर यही नम्बर हो गाडी फर्काउनुहोस् भने। भाइ अब म त 20-25 भन्दा 30 भन्दा म हाँक्दैन, ल सक्छ भने दाब भने उसलाई दिएँ। म राइफल लिएर उसको राइफल लिएर म पछाडि बसेँ। उसले भने पुरा भने 80, 90, 100मा भनौँ न अब जति भने उसलाई लखेट्दै गयो। उखु भने उखुले गर्दा हामी यस्तो अवस्थामा पर्यो, नत्र त हामी पर्दैन थियो।
तपाईँलाई अहिले सरकारले एउटा पदोन्नति पनि गर्ने निर्णय गरेको छ होइन, घोषणा गरिसकेको छ।
हजुर
अहिले कस्तो लागिरहेछ? अब तपाईँ त एउटा प्रहरी युनिटमै एउटा तपाईँ त उदाहरण हुनुहुन्छ क्या अहिले, यस्तो बहादुर प्रहरीहरू यस्तो भनेर तपाईँ एउटा उदाहरण गर्वको उसमा पुग्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँलाई अहिले कस्तो फिल भएको छ? शरीरको एउटा पीडा त छ,
शरीरको त पीडा त छ, तर भने म आफ्नो विभागको लागि भने म राम्रै काम देखाएको छु भने पनि उ गरेको छु।
यसमा कस्तो गर्व गर्नुहुन्छ, कस्तो फिल भइरहेछ?
यसमा गर्व मेरो छ, मेरो आफ्नो गर्व र मेरो आफ्नो भनौँ न अब हाम्रो हाकिम साहबहरूको सबैको गर्वले गर्दा भने मेरो गर्व छ। उहाँहरूको गर्व र मेरो गर्व एउटै भयो।
अहिले सरकारले जुन पदोन्नति गरेको छ नि एक त तपाईँ दुवैजनालाई, त्यसमा के भन्नुहुन्छ?
हजुर हजुर। मैले अब के भन्ने, हाम्रो विभागले दिएको भने सरकारले दिएको मैले त्यसमा नै आपत्ति मलाई पनि केही छैन। देश न त्यसमा नि आपत्ति मेरो केही थिएन, तर भने दियो होइन, त्यसको लागि म एकदम धन्यवाद।
जब सुटर पक्राउ परे अनि गोली लागेका प्रहरी जवान र असैलाई उपचारका लागि नेसनल मेडिकल कलेज वीरगञ्जतर्फ लगियो, जहाँ सुटरले गोली हानेका व्यापारी अन्सारीको पनि उपचार चलिरहेको थियो। उनीहरूले गोली हानेका आलमको उपचारको क्रममा वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा मृत्यु भएको थियो। नक्कली नोट र लागू औषधको कारोबार नमिल्दा अन्सारीलाई सुट गरेको प्रारम्भिक अनुमान प्रहरीको छ, किनकि उनको नाम यस्ता अवैध कारोबारमा पनि जोडिन्थ्यो। प्रहरीले हत्यामा संलग्नबाट 2 थान पिस्तोल, 15 राउन्ड गोली र एउटा मोटरसाइकल पनि हात पारेको छ।
पक्राउ गरेर हाम्रो हिरासतमा राखेर 7 दिनको म्याद अदालत, जिल्ला अदालत 12बाट 7 दिनको म्याद थपेर कर्तव्य ज्ञान मुद्दा तथा हात हतियार खर्खजना मुद्दा अन्तर्गत हामीले 7 दिनको म्याद थपेर हाम्रो नियन्त्रणमा राखेर अनुसन्धान सुरु गरिरहेका छौँ। यसको बयान लगायतको कामहरू भइरहेछ। अनुसन्धान प्रक्रिया पुरा भइसके पछाडि यसको विस्तृत विवरण हामीले पछि पेस गर्छौँ, पछि तपाईँहरूलाई जानकारी गराउँछौँ। अहिले हाम्रो नियन्त्रणमा छन् र हामीले हाम्रो आवश्यक सोधपुछ अनुसन्धान प्रक्रियाहरू सुरु गरिरहेका छौँ। कहाँबाट कसरी सञ्चालित भए, को हुन्, उनीहरूसँग अरू मान्छेहरू के थिए, यी कुराहरूको विस्तृत विवरण चाहिँ पछि अनुसन्धान पश्चात चाहिँ तपाईँहरूलाई हामी अवश्य नै जानकारी गराउँछौँ।
अन्सारीको हत्याको संचार उद्यमी जमिन शाह, शौकत बेग, मजिद मनिहार, फैजान अहमद र एमालेका नेता मोहम्मद आलमसँग मिल्दो जुल्दो देखिएको छ। धन्य अन्सारीको हत्यारा समातिए, तर विगतमा भएका हत्याका अभियुक्त अझै पक्राउ परेका छैनन्। बारामा भएको यो घटनाका अभियुक्तलाई ज्यानको बाजी लगाएर पक्राउ गर्ने प्रहरीलाई सलाम गर्नै पर्छ। यद्यपि नेपाल प्रहरीले उनीहरूको बहादुरीको सम्मान स्वरूप प्रहरी असैलाई र जवानलाई एक एक तह बढुवा गरिदिएको छ। यति नै काफी चाहिँ होइन, भविष्यमा पनि थप महत्व दिई उनीहरूलाई आउन सक्ने जोखिमलाई पनि ध्यान दिनुपर्छ। उनीहरूको प्रगतिका निम्ति कुनै कन्जुसाइ गरिनुहुन्न। भण्डाफोर.कमका लागि बाराबाट प्रकाश लम्सालको रिपोर्ट।